हुन्छ, हाम्रो लगभग यो विषयमा सिद्धिन लागेछ, यो झुटो अगुवापनको विषयमा। अनि एक हप्ता अघि हामीले के देख्यौँ भने यो चोट कस्तो प्रकारको चोट ल्याउँछ मान्छेको जीवनमा, जसले झुटो अगुवाईको मुनिमा रह्यो, झुटो मण्डलीमा गयो, अनि उनीहरूको विश्वासलाई कसरी असर पारेछ अनि कस्तो प्रकारको चोट दिएको छ हामीले हेऱ्यौँ। अनि आज हामीले त्यो विषयमाहरू हेरेर मण्डलीले के गर्नुपर्छ, हामी कसरी सहायता दिन सक्छौँ, हामी कसरी आफ्नै विश्वासीलाई सुरक्षा दिनेको विषयमा हेर्नेछौँ आज। अनि अर्को हप्ता हामीले हेर्नेछौँ कि हाम्रो अगुवाहरूलाई कुन प्रकारको यो आधार दिनुपर्छ, हामीले हेर्नेछौँ। आधार त गर्नुपर्छ, कुन प्रकारको आधार दिने, कसरी हेरविचार गर्ने, कसरी वास्ता गर्ने हाम्रो अगुवाहरूलाई हामीले सिक्नेछौँ। हुन्छ, हामी यो आज त्यो चोट बुझिसक्यौँ होइन, यो चोट कस्तो, यो विश्वासलाई चोट पर्छ है। जुन विश्वासीहरूले झुटो अगुवाईको मुनिमा रह्यो, उहाँहरूलाई यो दुःख पायो, परमेश्वरको दासबाट दुःख पाएको, अनि उनीहरूको विश्वासलाई असर पारेछ। उनीहरूको सोच, कति धेरैजनाको सोच के छ भने परमेश्वर नै यस्तै छ, परमेश्वर शासन गर्ने परमेश्वर हुनुहुन्छ, तर वास्तविक रूपमा परमेश्वर स्वतन्त्रता दिने परमेश्वर हुनुहुन्छ, छुटकारा दिने परमेश्वर हुनुहुन्छ। अनि हामीलाई बन्धनमा राख्ने मन लाग्दैन परमेश्वरले। तर यिनीहरूले चोट पाएको कारणले धेरैजनाले मण्डलीलाई त्यागेको छन्, धेरैजनाको हृदय कठोर भएको छन्। विशेष यहाँ जुन समाजमा छु अहिले त्यस्तै भएको छ। अनि त्यो कठोर भइसकेर उनीहरूलाई जित्ने धेरै गाह्रो हुन्छ। येशूको नामलाई सुन्ने मन लाग्दैन यिनीहरूले, किनभने येशूको नामद्वारा मान्छेले शासन गर्यो उहाँहरूको माथि। अनि त्यो कति दुःख लाग्दो कुरा हो है। त्यसकारण तपाईँ अनि मैले के गर्नु पर्यो यसको विषयमा हामीले हेर्नेछौँ। हाम्रो मण्डलीमा के गर्नु पर्यो? सुरुमा हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यसको विषयमा बोल्ने, यसको विषयमा सिक्ने, यसको विषयमा सिकाउने। यस्तो प्रकारको अगुवापन छ भनेको हामीले बुझाउनु पर्यो विश्वासीहरूलाई। मैले धेरैचोटि बोलिसक्यो, म फेरि बोल्नेछु। हाम्रो मण्डली त्यस्तै छैन, मेरो पुरै विश्वास छ। तर भविष्यमा हाम्रो विश्वासीहरू अरू देशमा जान सक्छन्, अरू मण्डलीमा जान सकिन्छन्, अनि त्यहाँ दुःख पाउन सक्छ। त्यसकारण यो चिनाउनु पर्छ, हामी यो विषयलाई बुझाउनु पर्यो, चिनाउनु पर्यो, तयारी गराउनु पर्यो। अनि सत्यताले हामीलाई छुटकारा दिनेछ। जसले दुःख पाएको हाम्रो मण्डलीमा त्यो शिक्षा सुन्यो भने उनीहरूलाई सन्त्वना हुनेछ। हो, साँचो यो कुरा, मेरो पीडा, मेरो दुःख यो मण्डलीले बुझेछ भनेको कुरा सुन्नेछन् यिनीहरूले। त्यसकारण मेरो आशा छ भविष्यमा तपाईँले यसको विषयमा फेरि आफैले अध्ययन गरेर, प्रार्थना गरेर तपाईँको मण्डलीमा तपाईँले कहिलेकाहीँ वचनद्वारा बोलिदिनुहोस् यसको विषयमा। साँचो अगुवाई कस्तो हुन्छ, झुटो अगुवापन कस्तो हुन्छ, अनि कस्तो प्रकारको अधिकार हामीले दिने मण्डलीलाई, पास्टरलाई, अगुवालाई, यसको विषयमा तपाईँले सिकाइदियोस्। दुःख लाग्दो कुराहरू हामी सिकाउनु पर्यो हाम्रो मण्डलीमा, हो कि नै? हामी जहिले पनि दुध खुवाउने मात्रै होइन, दुध खुवाएको खुवायो, दुध खुवाएको खुवायो होइन, हामी मासु पनि खुवाउनु पर्छ। हामीले विभिन्न विषयलाई खुवाउनु पर्यो हाम्रो विश्वासीलाई। अन्तिम दिनको विषयमा सिकाउनु पर्यो, यसको विषयमा सिकाउनु पर्यो, झुटो वचनको विषयमा सिकाउनु पर्यो, विभिन्न विषयमा हामीले सिकाउनु पर्यो। मुख्य पदलाई नबिर्सौँ।
एकचोटि एकजनाले पढिदिनु होला। मत्तीको पुस्तक 24 अध्यायलाई हेर्नुहोस्। मत्तीको पुस्तक 24 अध्यायको 12 अनि 13 पदलाई पढिदिनुहोस्।
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। 13 तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन।
आमेन, धन्यवाद। यहाँ येशू ख्रीष्टले आफैले अगमबानी भन्नुभएको छ, अन्तिम दिनमा धेरै झुटो अगमवक्ता आउनेछ, धेरै झुटो शिक्षक आउनेछ, धेरैजनाको विश्वास भत्किनेछ, धेरैजनाले चाहिँ झुटो शिक्षाको तिर लाग्नेछ। तर यहाँ के लेखेछ भने विशेष गरेर यो दुष्टता मण्डलीभित्र है, यो विश्वासीको बिचमा को विषयमा हो यो, अनि संसारमा पनि हो। तर यहाँ मण्डलीभित्र यस्तो दुष्टता हुनेछ, यस्तो पीडा हुनेछ कि मान्छेको चिसो हुनेछ, विश्वासलाई त्याग्ने हुनेछ है त्यो। किनभने दुःख लाग्छ, मण्डलीभित्र गयो अनि त्यहाँको मान्छेले चोट दियो भने, त्यहाँको मान्छेले झुट बोल्छन् भने, तग्छन् भने, आरोप लगाउँछन् भने, एकअर्काको कुरा काट्छन् भने मान्छेलाई कस्तो चोट हुन्छ त्यो बेलामा। अनि येशूले त्यही भन्नुभयो, अन्तिम दिनमा मान्छेको प्रेम सेलाउनेछ, मण्डलीमा जाने इच्छा हुने छैन। आशा गरेछु नेपालमा त्यस्तै छैन अहिले, तर यहाँ धेरै ठाउँमा त्यस्तै भइसकेछ। धेरै गाह्रो छ, धेरै विश्वासीहरू मण्डलीमा जानै सक्दैनन् यतातिर। अनि हामीले गरिलो सङ्गति गर्नुपर्छ, किनभने त्यो ठुलो ठुलो मण्डलीमा झुटो शिक्षा हुन्छ, अनि नराम्रो व्यवहार हुन्छ। यो कुरा नेपालमा पनि आउनेछ, यो कुरा देश देशमा हुनेछ। अनि हाम्रो विश्वासीलाई तयार गरौँ, अहिले नभए पनि भविष्यमा यस्तै हुनेछ। तपाईँ तयारी हुनुहोस्, 13 पद जस्तै हुनुहोस्, तपाईँ स्थिर हुनुहोस् गरे होइन। जो स्थिर हुन्छ अन्तिमसम्म उहाँ नै मुक्ति पाउनेछ। त्यसकारण तयारी गरौँ। मान्छेले जेसुकै गरोस्, अरू विश्वासीहरू जेसुकै गरोस्, म स्थिर हुनेछु, मेरो प्रेम सेलाउने छैन भनेको हामी आफ्नै विश्वासीलाई तयार गर्नुपर्छ। हामी ज्ञान बुद्धि पाउनुपर्छ है, हामी शिक्षा परमेश्वरबाट माग्नुपर्छ। परमेश्वर सिकाइदिनुहोस् मलाई। अहिले क्रिसमसको समय आउँदैछ अनि मैले लुकाको पुस्तक पढ्दैछु, अध्ययन गर्दैछु अहिले। क्रिसमसको कता हुन्छ त्यहाँ होइन, अनि येशूको जन्मिने समयमा अनि मलाई जहिले पनि धेरै उत्साह हुन्छ कि यो येशू ख्रीष्ट जन्मिसकेर धेरै मान्छेले चिनेन येशू ख्रीष्टलाई। मेसी आइसक्नुभयो भने धेरैजनाले बुझेको थिएन, पुजारीले बुझे थिएन, अगुवाहरूले बुझे थिएन, ठुलो ठुलो मण्डली यो मन्दिरको यो पुजारीहरूले थाहा थिएन मेसी आइसकेको थियो। तर दुईजनाको विषयमा बताउँछ हामीलाई। एकजना सिमियोन भनेको व्यक्तिको विषयमा बताइदिन्छ। सिमियोन भनेको पुजारी पनि होइन, कोही पनि होइन। त्यो यति मात्रै लेखेको छ कि पवित्र व्यक्ति हुनुहुन्छ, परमेश्वरको आवाज सुन्ने व्यक्ति हुनुहुन्थ्यो अनि उहाँ बोधो हुनुहुन्थ्यो होइन। यो त बोधो मान्छे हुनुहुन्थ्यो गरे। अनि उहाँले परमेश्वरको आवाज सुन्नुहुन्थ्यो अनि येशू ख्रीष्टको निम्ति पर्खिराखेको थियो। अनि पवित्र आत्माले बोल्नुभयो उहाँलाई, तपाईँको जबसम्म तपाईँले मेसीलाई देख्नुहुन्न तपाईँको मृत्यु हुने छैन। अनि एक दिन पवित्र आत्माले उहाँलाई हृदयमा के बोल्नुभयो भने तपाईँ मन्दिरमा जानुहोस् आज। अनि उहाँ मन्दिरमा जानुभयो अनि मन्दिरमा गएर उहाँले येशूलाई देख्यो, चिनिहाल्यो, समातिहाल्यो, आशिष दियो अनि अगमबानी बोल्यो, अब मैले मेसी देख्यो। कति अचम्मको कुरा है। हामी सिमियोन जस्तै हौँ। हामी अहिलेको समयमा यो संसारमा कस्तो भइराखेको कुरालाई हामीले बुझौँ है। येशू ख्रीष्टको दोस्रो आगमन कहिले हुनेछ ट्याक्क दिनमा थाहा पाउन सक्दैन, वर्ष हामी थाहा पाउन सक्दैनौँ, तर त्यो मौसमलाई हामी बुझ्न सक्छौँ। सिमियोन जस्तै हौँ हामी। हाम्रो प्रार्थना है। अर्को चाहिँ यो त आमा हुनुहुन्थ्यो, हेना हो कि सारा, मैले बिर्सिसक्यो कि उहाँले पनि, उहाँ यो त विधवा हुनुहुन्थ्यो, जहिले पनि मन्दिरमा बस्दै उपवासमा बस्दै अनि उहाँ प्रार्थना गरिरहेको व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले पनि येशू ख्रिस्टलाई चिनिहाल्यो। त्यो दुईजना व्यक्तिको आँखा खोले थियो, अरू सबैको मान्छेको आँखा चाहिँ बन्द थियो, कान बन्द थियो, थाहा थिएन येशू भनेको को हुनुहुन्छ, मेसी आइसकेको पनि थाहा थिएन। येशू ख्रिस्टले हामीलाई जानकारी दिनुभयो, अन्तिम दिनमा गाह्रो हुनेछ, तपाईँ अनि मेरो आँखा खोल्न सकोस्, हाम्रो कान हामीले सुन्न सकौँ परमेश्वरको आवाजलाई। मेरो विशेष प्रार्थना हो जोस तपाईँ अनि मेरो मण्डली चाहिँ यसको विषयमा बुझौँ अनि वचन हामीले सिकाइदियौँ विश्वासीहरूलाई, ताकि चाहिँ उनीहरू सुरक्षा हुन सकोस्। एकचोटि तपाईँले एफिसीको पुस्तक 5 अध्यायको 11 पदलाई पढिदिनुहोस्। एफिसीको पुस्तक 5 अध्यायको 11 पदलाई
म पढ्नेछु। अन्धकारको निफाल कार्यहरूमा भाग नलेऊ, बरु तिनीहरूलाई प्रकट गरिदेऊ। आमेन।
अन्धकालको कुरालाई, खराब कुरालाई तपाईँले प्रकट गर्नुहोस्, तपाईँले त्यसमा यो बत्ती देखाइदिनुहोस्, बुझाइदिनुहोस्, देखाइदिनुहोस्, लुकाउने काम नगर्नुहोस् गरे है। यो अगुवाई, यो के भन्छ, परमेश्वरले हामीलाई बोल्नु भएको छ। धेरै मण्डलीमा धेरै धेरै नराम्रो काम त्यहाँ छ, अनि त्यो नराम्रो कामलाई लुकाइदिन्छ, उज्यालोमा ल्याउँदैनन्, बोल्दैनन् विश्वासीहरूलाई, तर बरु चाहिँ त्यसलाई चुप बसाइदिन्छ, लुकाइदिन्छ। हामी त्यस्तो गर्ने हुँदैन, हामी देखाउनु पर्यो ताकि चाहिँ बेदाहरूले ब्वासोहरूलाई चिन्न सकोस् है। हुन्छ, पहिलो कुरा बोल्नुहोस् है, यसको विषयमा तपाईँले सिकाइदिनुहोस्। यसको विषयमा तपाईँले अझै बुझ्नु भएको छैन भने तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वर मलाई बुझाइदिनुहोस् ताकि चाहिँ मैले सिकाउन सकोस् यसको विषयमा। एकचोटि हामी अर्को पनि पद पढौँ। यो हराएको बेदाको निम्ति हामी चिन्ता गर्नुपर्छ, हो कि नै? पुरै जसो हामी हराएको बेदालाई के सोच्छौँ भने विश्वास नगरेको मान्छेलाई खोज्ने। तर यसरी तपाईँले पनि बुझ्नुहोस् कि हराएको बेदा कस्तो हुन्छ भने पहिले गोतालोसँगै हुनुहुन्थ्यो, अरू बेदासँगै हुनुहुन्थ्यो, तर हराएको, निस्कियो, त्यहाँबाट गइहाल्यो, अब लातो भएर गइहाल्यो कि चोट पाएर गइहाल्यो कि होइन, तर त्यो बेदालाई खोज्ने जाने भने हाम्रो मण्डलीको उद्देश्य पनि हुनु पर्यो। एकचोटि तपाईँले मत्तीको पुस्तक 18 अध्यायलाई हेर्नुहोस्। मत्तीको पुस्तक 18 अध्यायको 12 देखि 14 पदलाई पढिदिनुहोस्।
तिमीहरू के विचार गर्छौ? कोही मानिसहरू 100 भेडाहरूमा एउटा भट्केर गयो भने उसले 99वटालाई छोडेर पर्वत हुँदै गएर त्यस भट्केर जाने एउटालाई खोजी गर्न जान्दैन र यदि उसले त्यसलाई भट्क्यो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भट्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताले यो इच्छा छ कि होस्। आमेन।
आमेन। धन्यवाद दिन्छु, धन्यवाद। अनि त्यही हो, यो बेला कस्तो हुन्छ भने हामी यसरी सोच्न सक्छौँ कि पहिले मण्डलीमै हुनुहुन्थ्यो, पहिले यो बेदा चाहिँ गोतालोसँगै हुनुहुन्थ्यो, पहिले यो बेदा चाहिँ अरू बेदासँगै हुनुहुन्थ्यो, तर उहाँ विभिन्न कारणले गइहाल्यो, हरायो। विश्वासीहरू त्यस्तै हुनसक्छ नेपालमा पनि कि चोट पाएर, पास्टरबाट चोट, अगुवाबाट चोट, मण्डलीबाट चोट पाएर भागियो, गइहाल्यो। उहाँहरूलाई पनि हामीले खोज्नु पर्यो। हामी अन्य जातिलाई पनि खोजौँला, तर हराएको बेदालाई पनि कसरी हामीले दोहोऱ्याउन सक्छौँ, कसरी हामीले फेरि ल्याउन सक्छौँ परमेश्वरको सच्चेतामा, कसरी छङ्गाई गर्न सक्छौँ उनीहरूको चोटलाई।
हामीले विचार गर्नु पर्यो। अनि पहिलो कुरा चाहिँ त्यो हामीले वचनद्वारा हामीले बोल्न सक्छौँ। यस्तो प्रकारको व्यक्ति तपाईँले भेट्नुभयो भने, चोट पाएको व्यक्ति तपाईँले पाउनुभयो भने, भेट्नुभयो भने सबभन्दा ठुलो कुरा तपाईँले गर्न सक्ने कुरा के हो भने तपाईँले विलापको विषयमा सिकाइदिनुहोस्। विलापको विषयमा त्यसको अर्थ भनेको हृदय पोख्ने तरिका तपाईँले सिकाइदिनुहोस् त्यो भेडालाई। किनभने झुटो मण्डलीबाट आएको मान्छे, झुटो अगुवाको मुनिमा रहेको व्यक्तिले के सिक्यो भने चुप बस्ने सिक्यो। म चुप बस्नु पर्यो, मैले प्रश्न सोध्ने हुँदैन, मैले बोल्ने हुँदैन, मैले चिन्ता देखाउने हुँदैन, मेरो चोटलाई देखाउने हुँदैन, मेरो रिसलाई देखाउने हुँदैन, त्यो सबै भित्र राख्नु पर्यो अनि बाहिर नक्कली हुनु पर्यो। हे राम, म त धेरै राम्रो छु, यो त नक्कल पार्नु पर्यो। तर बाइबलले के सिकाइदिन्छ भने परमेश्वरलाई नक्कली म पर्दैन, जस्तो भए पनि हामी सकल हुनु पर्यो। जस्तो भए पनि रिस छ भने परमेश्वरसँग रिस पोकौँ हामी। चिन्ता छ भने हामी चिन्ता छ मेरो बोल्नु पर्यो परमेश्वरसँग। गाह्रो छ भने मेरो गाह्रो छ बोल्नु पर्यो परमेश्वरसँग। हामी विलाप बोल्न सक्नु पर्यो। अङ्ग्रेजीमा चाहिँ ल्यामेन्टेसन भन्छौँ यसलाई। भजन सङ्ग्रहको पुस्तकमा थुप्रै छ यसको उदाहरण। दाउदले आफ्नै चिन्ता, आफ्नै रिस, आफ्नै दुःख पोख्नुभयो परमेश्वरसँग, लुकाउनु भएन। तर यो झुटो मण्डलीमा प्रायःजसो के सिकाइदिन्छ भने साँचो परमेश्वरको दासले रिस मान्दैन, चिन्ता लाग्दैन, दुःख कहिले हुँदैन, अनि जहिले पनि हाँस्छन्, जहिले पनि खुसी छ, अनि कहिले पनि त्यो बोल्ने दिँदैनन् दुःख चोटको विषयमा। हामीले मान्छेलाई चङ्गाइ दिनलाई, मान्छेलाई छुटकारा दिनेको निम्ति हामी उनीहरूलाई पाखण्डी बनाउने होइन, उनीहरूलाई सक्कली बनाउने। तपाईँको जे छ नि हृदयमा तपाईँले बोल्ने लाज नमान्नुहोस्, परमेश्वरसँग पोखिदिनुहोस् तपाईँको दुःख, तपाईँको चिन्ता, तपाईँको रिस, अनि परमेश्वरको हातमा सुम्पिदिनुहोस् है। जस विलाप गर्नेको विषयमा हामीले सिकाउनु पर्यो। आयोबको उदाहरण देखाएर आयोबले धेरै चोट पाउनुभयो अनि आयोबले आफ्नै दुःख चाहिँ पोख्नुभयो परमेश्वरसँग। अनि आयोबको पुस्तकमा के लेखेछ भने आयोबले कुनै गल्ती गरेन। त्यो जुन शब्द उहाँले बोल्नुभयो नि गल्ती गरेको थिएन, तर आयोबले कस्तो प्रकारको शब्द बोल्नुभयो है, मेरो जन्मिने दिनमा नै श्रापित होस् भन्छ। त्यति दुःख भयो अनि कस्तो चोट भएछ नि उहाँको जीवनमा। अनि उहाँले परमेश्वरसँग पोख्नुभयो। अनि त्यो शब्द सुनेर उहाँको साथीले चुप बसाइदियो, ए जोब त पापी छस्, चुप बस। तर परमेश्वरले चुप बसाएको थिएन नि, परमेश्वरले के बोल्नु भएन, किनभने परमेश्वरलाई थाहा थियो हृदयबाट आएको कुरा हो यो। आयुबले विश्वासलाई त्यागेको थिएन, आयुबले परमेश्वरलाई घृणा गरेन, तर आयुबले चाहिँ भित्रको चिन्ता, भित्रको दुःख चाहिँ कल्लो रूपमा बताइदियो है। उहाँको साथीले बुझेन, उहाँको साथीले उहाँलाई आरोप लगाइदियो। तपाईँ अनि म मान्छेलाई आरोप नलगाउँ। हाम्रो मण्डलीमा आउँछ भने उनीहरूको दुःख छ भने दुःख बोल्न सकोस्, रिस छ भने रिस बोल्न सकोस्। अनि हामीले यो त स्वतन्त्रताको ठाउँमा, यो त साँचो ठाउँमा हामी बनाऊँ। यो विलापमा मान्छेले चिन्ता बताउँछ, दुःख बताउँछ, रिस बताउँछ, तर अन्तिममा परमेश्वरको हातमा सुम्पिदिन्छ त्यो सबै कुरा। अनि परमेश्वरलाई के भन्छ भने, परमेश्वर म तपाईँलाई विश्वास गर्छु, मसँग यस्तो दुःख छ तर म तपाईँलाई विश्वास गर्छु, तपाईँले लिनुहोस् यो दुःखलाई, लिनुहोस् यो चिन्तालाई। यसको विषयमा छुट्टै वचन छ है यो विलापको विषयमा। तर विलापको विषयमा हाम्रो मण्डलीमा हामी सिकाउनुपर्छ। यो एकदमै ठुलो, यो विलाप गर्ने व्यक्तिले स्वतन्त्रता पाउँछ। विलाप गर्ने व्यक्तिले परमेश्वरले सहायता दिन्छ, छुटकारा दिन्छ।
तर चुप बस्ने मान्छे, नक्कल पर्ने मान्छे चाहिँ स्वतन्त्रता पाउँदैन, छुटकारा पाउँदैन दुःखबाट। त्यसकारण हामीले सिकाउनु पर्यो यसको विषयमा। हुन्छ। अर्को कुरा हामीले स्वतन्त्रता दिनलाई अनि मान्छेलाई छुटकारा दिनेको निम्ति हामीले क्षमा, वास्तविक रूपमा क्षमा भनेको के हो है? हामीले चोट पायौँ भने हामीले क्षमा दिनुपर्छ, तर क्षमाको अर्थ भनेको के हो हामी राम्रोसँग सिकाउनु पर्यो हाम्रो मण्डलीमा। किनभने धेरै ठाउँमा क्षमाको अर्थलाई बुझे छैन। धेरै ठाउँमा के सोच्छन् भने क्षमा भनेको यो पापीलाई छुटकारा दिने जस्तै हुन्छ। जस्तो उदाहरणको निम्ति है, मण्डलीमा अगुवाले ठुलो ठुलो गल्ती, ठुलो पाप गर्यो है, नराम्रो काम गर्यो। धेरै मान्छेको सोच के छ भने क्षमा दिने भनेको त्यो पापको विषयमा नबोल्ने अनि त्यो व्यक्तिलाई अझै अगुवाईको काम दिने अनि माफ दिने अनि मिलाप गर्ने, मिल्ने त्योसँग। तर त्यो क्षमाको अर्थ होइन। मान्छेले गल्ती गर्छ भने विरोध बोल्नुपर्छ, दण्ड दिनुपर्छ, विशेष अगुवाले विशेष प्रकारको पाप गर्यो भने हटाउनुपर्छ। क्षमा दिने भए पनि हटाउनु पर्यो, क्षमा दिने भए पनि त्यसको विरोध बोल्नु पर्यो, क्षमा दिने भए पनि मिलाप हुन सक्दैन। कतिचोटि त्यो व्यक्तिले पश्चाताप गरेन भने मिलाप हुनै सक्दैन। त्यो चाहिँ क्षमा होइन। क्षमा भनेको के हो भने परमेश्वरको हातमा सुम्पिदिने त्यो व्यक्तिलाई। हाम्रो यहाँ मेरो राम्रो साथी है, मेरो पहिलेको हाकिम हुनुहुन्थ्यो यहाँ क्यानाडामा, उहाँले ठुलो गल्ती गर्नुभयो हेर्नुहोस् है। यो व्यक्ति यहाँ हाम्रो मिसनको हाकिम हुनुहुन्थ्यो, मेरो हाकिम हुनुहुन्थ्यो, मेरो साथी पनि हुनुहुन्थ्यो, राम्रो व्यक्ति हुनुहुन्थ्यो, तर ठुलो गल्ती गर्यो। अर्को सेवकको श्रीमतीसँग भाग्नुभयो, आफ्नै श्रीमतीलाई त्यागेर। अनि मैले उहाँलाई क्षमा दिनुपर्छ, नत्र चाहिँ मलाई समस्या हुन्छ है, फेरि मेरो भित्रको रिसले मलाई मारिदिन्छ। मैले उहाँलाई क्षमा दिनु पर्यो। त्यसको अर्थ के छ भने परमेश्वरको हातमा सुम्पिदिनु पर्यो अनि मैले प्रार्थना गर्नु पर्यो, परमेश्वर उहाँलाई पश्चातापमा ल्याउनुहोस्। तर म अनि उहाँको मिलाप छैन, म उहाँसँग साथी हुन सकिँदिनँ, किनभने उहाँ पश्चाताप गरेको छैन। मैले उहाँलाई इन्कार गर्नुपर्छ, उहाँको विरोध मैले बोल्नुपर्छ। मिलाप मैले गर्यो भने मैले चाहिँ दुष्टको कामसँग मिलाप गरेछु, किनभने उहाँ पश्चातापी हुनुहुन्न। अझै उहाँको श्रीमती त्यागिसक्यो अनि अर्को केटीसँग हिँडिसक्यो। मैले स्वीकार गर्ने हुँदैन त्यस्तो कुरालाई। त्यसकारण क्षमा माग्ने अनि क्षमा दिनेको अर्थ मिलाप हुने होइन, विरोध नबोल्ने पनि होइन। विरोध कहिलेकाहीँ बोल्नै पर्छ, कहिलेकाहीँ दण्ड दिनै पर्छ, तर क्षमा चाहिँ हृदयमा दिनुपर्छ। त्यसको अर्थ मैले त्यसलाई पश्चाताप होस् भनेर मैले प्रार्थना गर्नु पर्यो, फेरि परमेश्वरकोमा फर्कोस् भन्ने मेरो इच्छा हुनु पर्यो। आशा गरेको छु तपाईँले बुझ्नुभयो। यो पनि चाहिँ यो त छुट्टै प्रकारको वचन नै हो, तर यहाँ चोट पाएको व्यक्तिलाई तैँले चाहिँ चोट दिने व्यक्तिसँग मिलाप हुनै पर्छ, चुप बस्नु पर्यो, प्रेम गर्नुपर्छ अनि त्योसँग नजिक हुनु पर्यो। अझै त्यो व्यक्ति तपाईँको अगुवा हुनु पर्यो। तपाईँले बोल्नुभयो भने त्यो व्यक्तिलाई जुन चोट हुन्छ अनि जुन मण्डलीबाट टाढा हुन्छ, त्यो चाहिँ गलत हो। हामीले साँचो क्षमा भनेको के हो अनि त्यसको अर्थ के हो भन्ने हामीले सिकाउनु पर्छ। एकचोटि तपाईँले रोमीको पुस्तक 12 अध्यायको 19 पद पढिदिनुहोस्।
प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन, धन्यवाद। मान्छेलाई क्षमा दिनेको अर्थ भनेको बदला नलिने है, त्यसलाई चाहिँ दण्ड दिने नखोज्ने आफूले, तर परमेश्वरको हातमा सुम्पिदिने, त्यो भनेको क्षमा हुन्छ। मैले मेरो साथीलाई क्षमा दिनु पर्यो हृदयमा, अनि अझै मैले प्रेम गर्नुपर्छ। त्यो व्यक्तिको प्रेम छ तर मिलाप हुन सक्दैन है, जबसम्म पश्चाताप गर्दैन मिलाप हुन सक्दैन। म त्यो व्यक्तिलाई प्रेम गर्छु तर कहिलेकाहीँ विरोध बोल्नु पर्यो। फलाना चाहिँ यो यस्तो गल्ती गरेको छ अनि पश्चाताप गरेछैन, मैले त्यो साँच्चै कुरा बोल्नु पर्यो। मैले दण्ड दिने खोजेको होइन, तर मैले भेडालाई सुरक्षा दिने खोजेको है। यो व्यक्तिले यो पहिलोचोटि होइन गरे है, मलाई थाहा थिएन, म आउने भन्दा अगाडि नै पनि अर्को केटीसँग हिँड्ने खोज्नु भएको थियो। अनि यो मण्डलीले थाहा थियो त्यसको विषयमा, तर चुप बस्यो, के पनि बोलेन। अनि अझै अगुवाईको काम दियो त्यो व्यक्तिलाई। त्यो साँचो क्षमाको कुरा होइन, त्यो सत्यतामा हिँड्ने कुरा होइन। उनीहरूले केटीहरूलाई सुरक्षाको निम्ति, आफ्नै मण्डलीको केटीलाई सुरक्षा दिनेको निम्ति सत्य कुरा बोल्नु पर्यो खुल्ला रूपमा। यो व्यक्ति होसियार गर्नुहोस्, यो व्यक्तिको बानी ठिक छैन, यो व्यक्ति अगुवा हुन सक्दैन। त्यसकारण जोस् रोमी 12:19 के भन्छ भने तपाईँले बदला लिने नखोज्नुहोस्, परमेश्वरको हातमा सुम्पिदिनुहोस्। मैले क्षमा दिनु पर्यो हृदयमा, अनि मैले दण्ड दिने खोज्ने हुँदैन, परमेश्वरको हातमा सुम्पिदिनु पर्यो। तर साँचो पश्चाताप छैन भने कहिलेकाहीँ अलग हुनु पर्यो, अनि अझै विरोध कहिलेकाहीँ बोल्नुपर्छ अरू मान्छेको सुरक्षाको निम्ति। यो पदहरू पढ्नु पर्दैन, तर तपाईँलाई थाहा छ है यसको विषयमा। हामी जबसम्म हामीले क्षमा दिँदैनौँ, परमेश्वरले हामीलाई पनि क्षमा दिने छैन। परमेश्वर येशू ख्रीष्टले त्यसको विषयमा यो त कथा दिनुभएको थियो होइन। यो त हाकिमले उहाँको कर्मचारीले थुप्रै पैसा दिनु परेको थियो, अनि उहाँले छुट दिनुभयो। अनि छुट दिएर त्यो व्यक्ति धेरै खुसी भयो, अनि घरतिर फर्किँदै हुनुहुन्थ्यो। अनि अर्को व्यक्तिले देख्यो, अर्को व्यक्तिले उहाँलाई पैसा दिनु परेको थियो, थोरै पैसा दिनु पर्थ्यो, घाँटीबाट समातेर त्यसलाई चाहिँ जेलमा राखेर ल मेरो पैसा दियो बोल्नुभयो। एकदमै त्यो व्यक्तिलाई क्षमा अनुग्रह देखाएको थिएन। अनि हाकिमले त्यसको विषयमा थाहा पाएर के बोल्नुभयो भने म तिमीलाई अब क्षमा दिन्न, अनि त्यसलाई समातेर जेलमा राखिदिनु भयो। हामी जसरी पनि क्षमा दिनुपर्छ, तर क्षमाको अर्थ हामी राम्रोसँग बुझौँ है। क्षमा भनेको के हो, साँचो क्षमा भनेको के हुन्छ को विषयमा हामी सिकाउनु पर्यो। हुन्छ, चोट पाएको विश्वासीलाई कसरी सहायता दिन सक्छौँ? हामीले यो विश्वासको विषयमा प्रश्न सोध्ने हामीले स्वतन्त्रता दिनुपर्छ। किनभने उनीहरू कस्तो प्रकारको चोट पायो भने प्रश्न सोध्ने नपाएको थियो पहिले, विरोध बोल्न सक्थेन, के बोल्न सक्थेन, रिसको कुरा बोल्न सक्थेन, चिन्ताको कुरा बोल्न सक्थेन, बन्धनमा राखेको थियो पहिलेको मण्डलीले। तर बाइबलले के सिकाउँछ भने यो प्रश्न सोध्ने अधिकार छ हाम्रो। हामीले प्रश्न सोध्नु पर्यो अनि हामीले बुझ्ने कोसिस गर्नु पर्यो। अनि हाम्रो मण्डलीमा मान्छेले प्रश्न सोध्छ भने हामीले यो सक्नेसम्म उत्तर दिने अनि त्यो स्वतन्त्रता दिनुपर्छ है मान्छेहरूलाई। जाँच्ने सिकाउँ हाम्रो विश्वासीहरूलाई। मेरो वचन तपाईँले मान्नुपर्छ भने नसिकाउँ, मेरो वचन तपाईँले जाँच दिनुहोस्, साँचो हो भने विश्वास गर्नुहोस् है। जाँच दिनुहोस्, जहिले पनि जाँच दिनुहोस्, मैले अहिले बोलेको कुरा ठिक हो कि बेठिक, जाँच दिनुहोस्। त्यसरी चाहिँ तपाईँ बन्धनमा पर्नुहुन्न। एकचोटि त्यसको विषयमा हामी दुई पद हेरौँ।
प्रेरितको पुस्तक 17 अध्यायलाई एकचोटि हेर्नुहोस्। प्रेरितको पुस्तक 17 अध्यायको 11 पदलाई हेर्नुहोस्।
17:11 यस्तो लेखिएको छ, यहाँका यहुदीहरू थेसलोनिकीहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्ता हुन् होइनन् भन्ने।
अनि काट्दै गरेको, तर धन्यवाद। यो बेरियनहरू यिनीहरू आदरणीय थियो गरे, यिनीहरू व्यक्ति आदरणीय थियो। कारण के हो? यिनीहरू असल गरेथ्यो। अनि उनीहरू के गर्यो भने पौलको वचनलाई ध्यान दियो, सुन्यो, अनि पछि वचनमा हेऱ्यो यो ठिक हो कि होइन, यो साँचो हो कि होइन। यो भनेको असल कुरा, यो खराब होइन। यो भनेको ज्ञान बुद्धिको कुरा हो। यो भनेको परमेश्वरले के भन्छ भने तपाईँ पनि त्यस्तै हुनुहोस्, तपाईँले पनि वचन सुन्दै ध्यान दिनुहोस्, हेर्नुहोस् बाइबलमा यो साँचो हो कि बेसाँचो हो, तपाईँले जाँच दिनुहोस्। अनि हाम्रो विश्वासीलाई त्यो सिकाउनु पर्यो ताकि चाहिँ उनीहरू बन्धनमा नपरोस् भोलि पर्सि। भोलि पर्सि हाम्रो मण्डलीमा अर्को अगुवा आउन सकिन्छ बन्धनमा पर्ने, त्यो विश्वासीले अर्को मण्डलीमा जान सक्छन् बन्धनमा परेर। त्यसकारण हामीले सिकाउँ, होइन तपाईँले त्यत्तिकै विश्वास नगर्नुहोस् कुनै कुरालाई, तपाईँ आफै अध्ययन गर्नुहोस्। यो भनेको आदरणीय कुरा हो, राम्रो व्यवहार हो, यो नराम्रो व्यवहार हुँदैन, राम्रो कुरा। एकचोटि तपाईँले पहिलो थेसलोनिकीको पुस्तकलाई पनि पढिदिनुहोस्। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 20 अनि 21 पद पनि पढिदिनुहोस्।
5:20 र 21मा अगमबानीहरूलाई तुच्छ नठान, सबै कुराहरू जाँच कुराहरू त्यसैमा रहु।
धन्यवाद। यो अगमबानीलाई तुच्छ नमान्नु। अनि त्यसको अर्थ के छ भने जाँचिदिनुहोस्, वास्ता गर्नुहोस्। अगमबानी त्यत्तिकै चाहिँ यो वास्ता नगर्ने होइन, अगमबानीलाई वास्ता गर्नुहोस्, वचनलाई वास्ता गर्नुहोस्, एकदमै ध्यान दिनुहोस्। तर के गर्नु गरे? जाँचिदिनुहोस्, यो साँचो हो कि होइन जाँचिदिनुहोस्। त्यो चाहिँ यो त यो हामीलाई अगुवाई दिनुभएको छ, गर्नुहोस् यो कुरालाई। अनि असल कुरालाई तपाईँले समातिरहनुहोस्, खराब कुरालाई तपाईँले फालिदिनुहोस्। हामीले चोट पाएको भेडाहरूलाई सहायता दिनलाई हामीले त्यो सिकाउनु पर्यो। हेर्नुहोस्, चिन्ता नगर्नुहोस्, तपाईँलाई जहाँ शङ्का लाग्छ बोल्नुहोस्, जे प्रश्न छ भने प्रश्न सोध्नुहोस्, प्रत्येक सुनेको कुरा तपाईँले बाइबलमा अध्ययन गर्नुहोस्, जाँचिदिनुहोस् यो साँचो हो कि होइन, आफै सोचिदिनुहोस्। मेरो कुरा त्यत्तिकै तपाईँले नमान्नुहोस् है। हामीले त्यो प्रकारको यो त चरित्र, यो त संस्कृति हुनु पर्यो हाम्रो मण्डलीमा। हामी ब्रियन जस्तै हौँ है प्रत्येक ठाउँमा हुन्छ। अनि समय सिद्धिन लाग्यो। यो अन्तिम कुरा मैले अस्ति बोल्यो जस्तै लाग्यो, म फेरि बोल्नेछु। हामी कसैले चोट पायो भने अनि मण्डलीबाट निस्क्यो भने, उदाहरणको निम्ति हाम्रो मण्डलीबाट निस्क्यो भने कि हाम्रो साथीले अर्को मण्डलीबाट निस्क्यो भने हामीले त्यो व्यक्तिलाई भेट्ने कोसिस गरौँ, जसरी पनि भेट्ने कोसिस गरौँ त्यो व्यक्तिलाई। अनि हामी सोधौँ किन निस्किनु भयो तपाईँ, कारण के छ? कि कसैले चाहिँ धेरै हप्तासम्म धेरै महिनासम्म मण्डलीमा आएन भने हामी भेट्ने जाउँ त्यो व्यक्तिलाई, के भयो, के चोट भयो कि, के दुःख भयो कि, हामीले सोध्ने जानु पर्यो। त्यसलाई वास्ता देखाउनु पर्छ त्यो व्यक्तिलाई। कहिलेकाहीँ मान्छे आफै खराब भएर निस्किन्छ, तर कहिलेकाहीँ मण्डलीले चोट दिएर कहिलेकाहीँ चाहिँ मण्डलीमा नै झुटो शिक्षा हुन्छ अनि त्यो व्यक्ति निस्किहाल्यो। अनि तपाईँले अनि मैले सोध्नु पर्यो, तपाउनु पर्यो। यो कुरा अस्ति मैले बोलिसक्यो।
अमृत दाइ।
अनि यो हामीले त्यो गरौँ है, हामीले तपाउने, पत्ता लगाउने किन निस्क्यो यो व्यक्ति, कस्तो प्रकारको चोट छ यो व्यक्ति, हामी सक्नेसम्म सहायता दियौँ। हुन्छ, आशा गरेछु यो लगभग विषयमा सिद्धिसक्यो है। जति मैले बुझेछु, जति परमेश्वरले बुझाइदियो, मैले बताएको। अनि अर्को हप्ता हामीले अन्तिम कुरा हेर्नेछौँ, अगुवाहरूलाई कुन प्रकारको वास्ता देखाउने हामीले सिक्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई सुरक्षा दियोस् है। जुन दिनमा आउँछ यो अन्तिम दिनको कुरामा झुटो शिक्षक हुन्छ, चोट हुन्छ, पीडा हुन्छ, हाम्रो प्रेम चाहिँ नसेलाओस्, हामी स्थिरमा रहौँ सच्चेतामा, हामी त्यो प्रार्थना गरौँ। आउनुहोस्।